प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सम्बन्धित भिडियो सामग्री सामाजिक सञ्जालमा फेला परेको छ। भिडियोमा प्रधानमन्त्रीले 2079 सालको निर्वाचनमा आफूहरूलाई हलोले जोतेको र घण्टीले बजाएको अभिव्यक्ति दिएको दावी गरिएको छ।
धेरै ठाउँमा हामीलाई हलाले जोत्यो र कतिपय ठाउँमा हामी घन्टीद्वारा बजाइयौँ।
टिकटकमा पोस्ट गरिएको भिडियोमा प्रधानमन्त्री प्रचण्ड प्रतिनिधि सभा संसदको रोस्टममा उभिएर सम्बोधन गरिरहेको देखिन्छ। सोही भिडियोमा जोडिएको अडियोमा प्रधानमन्त्रीको आवाजमा भनिएको छ, निर्वाचन 2079मा धेरै ठाउँमा हामीलाई हलाले जोत्यो र कतिपय ठाउँमा हामी घन्टीद्वारा बजायौँ। यो तथ्य हामी सामु छर्लङ्गै छ। तथापि धेरै मान्छेहरूले भन्ने गर्छन् कि प्रचण्ड जाडोभरि सूर्यसँग र गर्मी लाग्यो भने रुखसँग एकता गर्छ। चिज त्यति सजिलो छैन। अहिलेको सूर्य पनि बडो रापिलो र तेजिलो छ। रुखमा पनि फकाएर रुखमा चढाउने पछि फेद काट्ने प्रवृत्ति झाँगिँदै गएको म चाल पाउँछु। त्यस्तो जटिल परिस्थितिको तँ कसरी सामना गर्छस् भन्छन्। दयाभाव कसैले राखेका छैनन्। अरू त म के भनौँ, अहिलेको परिस्थितिमा रविजीले जति अरू कसैले बुझेको छैनन्। उहाँले संसदमा उभिएर मतदातालाई धन्यवाद दिन पनि भ्याउनुभयो। त्यसैगरी सोही अडियोबाट अन्य भिडियोहरू पुनरुत्पादन गरिएको छ। उक्त दावीसहितको सामग्री सामाजिक सञ्जालमा फैलिने क्रम जारी छ। भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। जाँचका क्रममा सबैभन्दा पहिले हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलिरहेको दृश्यको वास्तविक सन्दर्भ पत्ता लगाउने कोसिस गर्यौँ। त्यसका लागि पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले संसदमा सम्बोधन गरेका भिडियोहरू खोज्यौँ। जाँचको नतिजास्वरूप अनलाइन टिभी नेपाल नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पर्यो। फेला परेको भिडियो र माथि उल्लेखित दावीसहितको भिडियोमा देखिएको दृश्यमा समानता देख्न सकिन्छ। एक महिना अघि अर्थात् मार्च 20, 2024मा पोस्ट गरिएको भिडियोमा प्रधानमन्त्रीले संसदमा जवाफ दिइरहेको दृश्य समेत देख्न सकिन्छ। 6 चैत 2080मा बसेको प्रतिनिधि सभा बैठकमा सांसद प्रधानमन्त्रीबीच प्रश्नोत्तर भएको थियो।
सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका कार्य कडो
प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा सांसदहरूले सोधेका विभिन्न 13 प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएका थिए। प्रश्नोत्तरमा प्रधानमन्त्री प्रचण्डले 2079 सालको निर्वाचनमा आफूहरूलाई हलोले जोतेको र घण्टीले बजाएको अभिव्यक्ति दिएका छैनन्।
सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै
प्रस्तुत तथ्य फेला परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जस्तै आवाजमा बोलिएको अडियो कहाँबाट आयो भन्ने प्रश्न उठ्छ। अडियो जाँचका क्रममा भिडियोमा जोडिएको आवाज प्रधानमन्त्रीको नरहेको तथ्य फेला पर्यो। जाँचका क्रममा OSR reality YouTube च्यानलमा पोस्ट गरिएको हास्य कार्यक्रम कमेडी क्लब विथ च्याम्पियन्सको एउटा भाग फेला पर्यो।
हामीलाई हलाले र कतिपय ठाउँमा हामी घन्टीद्वारा बजाइयौँ।
एक वर्ष अघि अर्थात् 16 मार्च 2023मा पोस्ट गरिएको उक्त भिडियोमा हास्य व्यङ्ग्य कलाकार सुबोध गौतमले पुष्पकमल दाहाल प्रचण्ड समेतको आवाज नक्कल गरिरहेका छन्। हास्य व्यङ्ग्य कलाकारले दिएको प्रस्तुतिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा बोलिरहेको भिडियोसँग जोडेर सामाजिक सञ्जालमा फैलाइएको तथ्य फेला परेका स्रोतहरूले प्रमाणित गरेका छन्।
हामीलाई हलाले जोत्यो र कतिपय ठाउँमा हामी
निष्कर्ष, प्रधानमन्त्री प्रचण्डले संसदको रोस्ट्रमबाट 2079 सालको निर्वाचनमा आफूहरूलाई हलोले जोतेको र घण्टीले बजाएको अभिव्यक्ति दिएका छैनन्। हास्य कलाकारको आवाजलाई फरक सन्दर्भको भिडियोसँग जोडेर भ्रामक सामग्री तयार पारेको पाइयो।
रुखमा पनि फकाएर रुख चढाउने र पछि फेद काट्ने प्रवृत्ति पो झाँगिँदै गएको म।